सर्वेन्द्र खनालले गलत काम गर्ने जो कोही प्रहरी अधिकृतलाई पनि बर्खास्त गर्ने चेतावनी दिनुभएको छ। प्रहरी महानिरीक्षक खनालले समाज र संगठनभित्र गलत काम गर्ने प्रहरी अधिकृतका कारण आफूलाई गम्भीर चोट पुर्याएको उल्लेख गर्दै त्यस्ता प्रहरीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। बुधबार ललितपुर स्थित सातोबाटोमा निर्मित ट्राफिक प्रहरी परिसरको भवन उद्घाटन गर्दै उहाँले सरकारले दिएको जिम्मेवारी र नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्व इमान्दार र निष्ठापूर्वक वहन गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। प्रहरी महानिरीक्षक खनालले सिंगो प्रहरी संगठनमाथि नै लाञ्छना लगाउने काम प्रहरी कर्मचारीबाटै हुने गरेको उल्लेख गर्दै त्यस्ता गतिविधि कडाइका साथ नियन्त्रण गर्ने दृढता पनि व्यक्त गर्नुभयो।
हाम्रो नागरिकले चाहेको, हाम्रो राष्ट्रले चाहेको, हामीलाई सरकारले चाहेको जिम्मेवारी दिएको जिम्मेवारी हामीले इमान्दारितापूर्वक, निष्ठापूर्वक, दृढतापूर्वक काम गर्न जरुरी छ। मैले भन्ने गरेको छु, नेपाल प्रहरीका सदस्यहरू कोही पनि नचाहिनु नराम्रो हुन सक्दैन। कहिले कहिले बढी एम्बिसियस भयो कि प्रहरी महानिरीक्षक भन्ने भनाइका कुराहरू पनि आउने गर्छन्, सुन्छु म, होइन। किनभने यो नेपाल प्रहरीले सबैको नागरिकको सुरक्षा, राष्ट्रको सुरक्षा सँगसँगै समाजका मूल्य मान्यता र धन सम्पत्तिको रक्षा गरिदिने जस्तो महत्त्वपूर्ण अहम जिम्मेवारी बोकेको नेपाल प्रहरी सङ्गठनले गलत काम गर्न सुहाउँदैन, गलत काम गर्न मिल्दैन। तसर्थ गलत काम गर्ने प्रहरी अफिसर होस्, जवान होस्, यसमा रहन हुन्न। किनभने समग्र सङ्गठनमा यस्ता किसिमका गलत गतिविधि क्रियाकलाप गर्ने अरू अफसरहरूले गर्दा अथवा प्रहरी कर्मचारीले गर्दाखेरि समग्र सङ्गठनमाथि नै लाञ्छना आउने दुःखद अवस्था आउने गर्छ। यसको मलाई गम्भीर चोट पनि छ। तर चोट भयो भन्दैमा मैले निराश हुने अवस्था छैन।
प्रहरी महानिरीक्षक खनालले अपराध नियन्त्रणका लागि प्रहरीलाई सहयोग गर्न पनि नागरिक समाजका अगुवाहरूलाई अपिल गर्नुभयो। डीआईजी हुँदासम्म लोकप्रिय रहेका खनाल आइजिपी भएपछि निकै समय गुमनाम रहे भने केही समय यता बलात्कार, एसिड आक्रमण र हत्याका घटनाहरू बढ्दै जाँदा सिंगो प्रहरी प्रशासन नै मुसिँदै गयो। एक थरीले आइजिपीको राजीनामा समेत माग्दै जाँदा खनाल सरकारको टार्गेटमा परेको समेत विश्लेषण सुरु भएको छ। उनको यो भनाइले यही कुरा पुष्टि गर्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध विद्यार्थी संगठन अनेरास्यव्यू र अनेरास्यव्यू क्रान्तिकारीले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको राजीनामा माग गरेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्यामा प्रमाण नष्ट गर्ने प्रहरीलाई कारवाही गर्न नसकेको भन्दै अनेरास्यव्यू र अनेरास्यव्यू क्रान्तिकारीले प्रहरी महानिरीक्षक खनालको राजीनामा माग गरेका हुन्। बिहिबार गृहमन्त्री रामबहादुर थापालाई सिंहदरबारमा ज्ञापन पत्र बुझाउँदै दुवै संगठनका नेतृत्वले सुरक्षाको जिम्मेवारी लिएको प्रहरीले निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन नसकेपछि त्यसको नेतृत्व लिएका महानिरीक्षक खनाललाई तत्काल बर्खास्त गर्न गृहमन्त्री थापालाई दबाब पनि दिएका छन्। निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने प्रहरी महानिरीक्षक खनालले तत्काल राजीनामा दिनुपर्ने माग गरिएको अनेरास्यव्यूकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। उहाँले जनताको जीवधनको सुरक्षा दिन नसकेको भन्दै गृह प्रशासनको पनि चर्को आलोचना गर्नुभयो।
निर्मलाको हत्याकाण्ड अरू विभिन्न खालको चाहिँ थाहा हुने र निर्मला पन्तको हत्यारा चाहिँ किन पत्ता लगाएन, किन ढिलो भयो? र यो गृह प्रशासन भन्दा पनि पुलिस प्रशासनमा सबैभन्दा चाहिँ यो एकदम गोलमोटल ढङ्गले यो काण्डलाई, यो जुन घटनालाई चाहिँ गोलमोटल गर्ने गरेको छ। त्यसकारण त्यो गृह यो चाहिँ पुलिस प्रशासन गृह चाहिँ यो आइजिबीलाई नै राजीनामा माग गर्नुपर्छ र यो चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ युवा विद्यार्थीहरूको माग पनि छ नम्बर वानमा। किनभने पुलिसले चाहेको कुरा किन पत्ता लगाउँदैन?
अनेरास्यव्यू क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले जनतालाई मारमा पार्ने गरी यातायातको साधनमा बढाइएको भाडा तत्काल फिर्ता लिन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले महँगी नियन्त्रणका लागि अनुगमनको काममा तीव्रता दिन पनि गृहमन्त्री थापासँग माग गर्नुभयो।
अहिले बजारमा महँगी बढेको छ, बजारमा विभिन्न प्रकारका चाहिँ यो मूल्य वृद्धिहरू भएको छ। यी सबै विषयहरूमा हामीले सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र माननीय गृहमन्त्रीज्यूले हामीले उठाएका यी मुद्दा र विषयहरूलाई यथाशक्य चाँडो परिणाममुखी ढङ्गबाट लिइदिनुहुनेछ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ।
यता गृहमन्त्री थापाले निर्मला पन्तको हत्यारा अझै पत्ता लाग्न नसकेकोमा सरकार चिन्तित रहेको बताउनुभयो। उहाँले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न दोषीलाई छिटै पक्राउ गरी कारवाही गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। गृहमन्त्री थापाले उच्चस्तरीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा निर्मला पन्त हत्याकाण्डको छानबिनको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो।
हामी पनि चाहन्छौँ कि हाम्रा कुनै पनि दिदीबहिनीहरू बलात्कारका शिकार नहुन्, उनीहरूको हत्या नहोस् भन्ने अब सरकार पनि चाहन्छ वा हामी पनि चाहन्छौँ। त्यस कारणले यसमा हामी बिचमा कुनै मतभेद छैन। त्यस कारणले यो निर्मला हत्याकाण्डका दोषीहरूलाई कानुनको कटघरामा ल्याउनको निम्ति सरकार लागि परेकै छ। हामीले सम्बन्धित निकायहरूलाई जसले यो प्रक्रियामा कमी कमजोरी गरेका छन् उनीहरूलाई कारवाही गरिएको पनि छ र उच्चस्तरीय छानबिन र अनुसन्धान टोलीले आफ्नो काम गरिरहेकै छ। त्यस कारण हामीलाई लाग्छ हामीले यो दिशामा कुनै त्यस किसिमको ठुलै महाभुल वा यो हत्याकाण्ड अथवा दोषीहरूलाई पत्ता लगाउन नखोजेको भन्ने यसबाट आउँदैन। र यस किसिमका घटनाहरूमा हाम्रो प्रहरी प्रशासन अहिलेसम्मको हामीले डाटा हेर्दाखेरि 90% भन्दा बढी यस किसिमका बलात्कारीहरू दोषीहरूलाई कानुनको कटघरामा ल्याउन सफल भएको छ। धेरैजसोलाई तुरुन्तै नै कानुनको कटघरामा ल्याइएको छ, केहीलाई केही दिनपछि, केही महिनापछि र केही अझ पनि बाँकी छन्। हिजो भएका ती बलात्कारका घटनाहरू र आज यो भइरहेका छन्। विशेष गरेर निर्मला पन्तको हत्याराहरूलाई अहिले हाम्रो प्रहरीले अझ कानुनको कटघरामा उभ्याइसकेको छैन र यसमा हामी पनि चिन्तित छौँ। छिटोभन्दा छिटो यी दोषीहरूलाई कानुनको कटघरामा चाहिँ उभ्याउने कुरामा। त्यसैले यो विषयमा अब हाम्रो पूर्ण ऐक्यबद्धता छ, हामी लागेका छौँ र हामीलाई आशा छ अब छिटै नै ती दोषीहरू कानुनको कटघरामा उभिन्छन्। उच्चस्तरीय छानबिन टोलीले पनि आफ्नो प्रतिवेदन पेश गरिसकेको छ। त्यो प्रतिवेदनमा आधारित भएर अहिले अनुसन्धान टोलीले आफ्नो अनुसन्धानलाई तीव्र बनाएको छ र छिटै नै यी दोषीहरू कानुनको कटघरामा आउने हामीले आशा गरेका छौँ।
अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीले गृहमन्त्री थापालाई बुझाएको ज्ञापन पत्रमा निर्मला हत्याकाण्डको छानबिनका लागि गठित उच्चस्तरीय समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारसँग माग गरिएको छ। त्यसैगरी जनजीविकाको पक्षमा राहत प्याकेज कार्यक्रममा घोषणा गर्न पनि सरकारलाई सचेत गराइएको छ।
हाम्रो नागरिकले चाहेको, हाम्रो राष्ट्रले चाहेको, हामीलाई सरकारले चाहेको जिम्मेवारी दिएको जिम्मेवारी हामीले इमान्दारितापूर्वक, निष्ठापूर्वक, दृढतापूर्वक काम गर्न जरुरी छ। मैले भन्ने गरेको छु, नेपाल प्रहरीका सदस्यहरू कोही पनि नचाहिनु नराम्रो हुन सक्दैन। कहिले कहिले बढी एम्बिसियस भयो कि प्रहरी महानिरीक्षक भन्ने भनाइका कुराहरू पनि आउने गर्छन्, सुन्छु म, होइन। किनभने यो नेपाल प्रहरीले सबैको नागरिकको सुरक्षा, राष्ट्रको सुरक्षा सँगसँगै समाजका मूल्य मान्यता र धन सम्पत्तिको रक्षा गरिदिने जस्तो महत्त्वपूर्ण अहम जिम्मेवारी बोकेको नेपाल प्रहरी सङ्गठनले गलत काम गर्न सुहाउँदैन, गलत काम गर्न मिल्दैन। तसर्थ गलत काम गर्ने प्रहरी अफिसर होस्, जवान होस्, यसमा रहनु हुन्न। किनभने समग्र सङ्गठनमा यस्ता किसिमका गलत गतिविधि क्रियाकलाप गर्ने अरू अफसरहरूले गर्दा अथवा प्रहरी कर्मचारीले गर्दाखेरि समग्र सङ्गठनमाथि नै लान्छना आउने दुःखद अवस्था आउने गर्छ। यसको मलाई गम्भीर चोट पनि छ। तर चोट भयो भन्दैमा मैले निराश हुने अवस्था छैन।
नरे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.